यो अग्याैलि खानेपानी आयोजनाले अहिलेसम्म 17वटा वार्डमा सेवा दिइरहेको छ। करिब 1850 उपभोक्ताहरू यसमा सम्बन्धित हुनुहुन्छ। यो नगरपालिका यो सहरी खानेपानी विकास आयोजनाबाट जुन काउसती 16 डन्डा बजार गैँडा चोकदेखि कोलुवासम्म जुन एउटा बाटो निर्माण भइरहेको छ, बाटो निर्माण हुनु स्वागतयोग्य कुरो हो। तर बाटो निर्माण गर्ने सन्दर्भमा पानीको पाइपहरू यत्रतत्र काटिने छितोरिने गरेको र उपभोक्ताहरू करिब 1200 जति उपभोक्ताहरू अहिले पानीबाट वञ्चित भइरहेको छन् र उहाँहरू उपभोक्तालाई पनि यो जानकारी होस् र सम्बन्धित पक्षले खानेपानीसँग संवाद गरेर हामी खानेपानी उपभोक्ता संस्था यो आयोजना चाहिँ योजना हामी संवादको लागि तयार छौँ। संवाद गरेर पानी निरन्तर रूपमा उपभोक्ताहरूलाई उपभोग गर्न पाउने गरी बाटो निर्माण गर्ने व्यवस्था गर्नका निमित्त सबैलाई अनुरोध गर्दछु। तर के भइरहेको छ भने नगरपालिकामा यस विषयमा बाटो निर्माण सम्बन्धमा बाटो निर्माण गर्ने कुरा राम्रो हो, तर पनि पटक पटक नगरपालिकामा निवेदन दिँदा यसलाई पाइपलाई खानेपानीको पाइप व्यवस्थित गरेर बाटो बनाऊ भन्दाखेरि हाम्रो खानेपानीको निवेदनलाई व्यवस्था गरिएको छ। यो दुःखका साथ भन्न लागिरहेको छु र भन्नु पनि पर्छ, यथार्थ कुरो तितो भए तापनि छिटोभन्दा छिटो पानी जस्तो कुरा, पानी जस्तो संवेदनशील विषयलाई ध्यानमा राखेर संवाद गरेर यस पाइपलाई व्यवस्थित गरेर पानीको अटुट प्रवाहलाई नरोकिकन बाटो निर्माण गर्ने कामतर्फ सम्बन्धित सबैको ध्यान जाओस् भनी मेरो आफ्नो धारणा यहीँ व्यक्त गर्न चाहन्छु। नगरपालिकामा हामीले निवेदन दिएका थियौँ, हुन्छ हुन्छ भन्ने कार्यान्वयनमा नआउने, व्यावहारिक रूपमा कार्यान्वयनमा नआउँदाखेरि हामीले अब सञ्चार माध्यम तपाईँको एफएम मध्यबिन्दु एफएम मार्फत यो कुरा सम्पूर्ण उपभोक्ताहरू सम्बन्धित सबैलाई जानकारी गराउन चाहन्छु। र सुन्नमा आइरहेको छ छिमेकी सम्पूर्ण पालिकाहरू बुलिङटारले 1 करोड 50 लाख रुपियाँ खानेपानीको लागि छुट्याएको छ। त्यस्तै देउचुली, हुप्सेकोट छिमेकी सबै पालिकाहरूले खानेपानी जस्तो संवेदनशील विषयलाई बजेट छुट्याएको र हामीप्रति चाहिँ नगरपालिका पोजिटिभ नभएको बाटो निर्माण गर्दा भएको कारणले गर्दाखेरि यी कुराहरू दुःखका साथ व्यक्त गर्न चाहन्छु। यदि ध्यान पुगेको छैन, जानकारी छ भने पनि तुरुन्तै यही तपाईँहरूकै मिडिया मार्फत तुरुन्त सम्बन्धित पक्षको ध्यान जाओस् भन्ने अनुरोध व्यक्त गर्न चाहन्छु।
गरेको थिएन सुमित दाइलाई, दाइ यहाँ पानीको पाइप फुट्यो भनेको थिएँ होइन, सन्तोषले मलाई भन्नु।
देखियो अरे, तर पनि अब।